हर्क साम्पाङ यदि चाहिँ देशको चाहिँ नेतृत्वमा थियो भने 77वटा जिल्लामा चाहिँ त्यो अभियान चलाइदिन्थे नि त। झोलङ्गे पुलको त काहीँ अभाव हुँदैन थियो। जे छ स्रोत साधन भोलि पक्की पुल बनाउँदै गरौँला, अर्को 3 वर्ष 5 वर्ष 2 वर्ष 5 वर्षभित्र बनाउला नि, भ्याइएन भने के बिग्रिँदैन, अर्को 10 वर्षभित्रमा त नेपाल बन्ने भयो त।
अर्को 10 वर्षमा
हर्क साम्पाङको चाहिँ
शैलीमा जाँदा
शैलीमा जाँदा त 10 वर्षमा त देश बन्ने भयो, कृषिमा नि उन्नति बन्ने भयो, शिक्षामा स्वास्थ्यमा सबै उनले विचारहरू दिइरहेछन्। अब यो सरकारलाई 100 दिनको काम हेरेर होइन, अघि हामी छलफल पनि गऱ्यौँ, कति नम्बर दिने त भन्दा होइन, अब उहाँले 100वटा बुदामा जतिवटा काम गर्नु भएको छ त्यति बुदा दिनु पर्ला होइन।
तपाईँ कति दिनुहुन्छ? ए उहाँले सुकुम्बासी बस्ती यो सरकारको मेन
केही नभए पनि सुन्नु न, पास मार्क सुन्नु न, जस्ट पास मार्क के त्यो थर्ड डिभिजन भन्छ नि होइन, हाम्रो पहिलाको भाषामा होइन।
ए त्यति तल नजानुहोस् न तपाईँ।
अहिलेको भन्यो भने सी ग्रेड होइन, ग्रेड ए बी होइन।
तपाईँ र मैले एसएलसी पास गर्दै गर्दाखेरिको कुरा गर्ने थर्ड
तपाईँ हाम्रो पुरानो कुरा गर्ने हो भने थर्ड डिभिजन।
डिभिजन हो त।
त्यसकारण बालेनले जुन कुरा बोले त्यो कुरा गलत छ। फेरि यहाँ सिमाना मिचेको छ भनेर भन्नलाई यहाँ कुनै प्रमाणित भएर कहीँ चाहिँ त्यो टेस्टेड भएर कहीँ निर्णय भएको कुरा छैन नि।
है
स्ट्यान्ड गरेर देश चल्दैन नि, खर्यानी ग्याङ बनेर नि चल्दैन। घन्टे बरु सांसदको तलब आधा घटाइदिउँ, आधा सल्लाहकारलाई दिउँ, जान्नेलाई छान्ने भनेको जान्ने नभएकालाई त के 50,000 दिँदा नि भयो त। कहिलेकाहीँ के भन्नुहुन्छ, गाडी हाम्रो त ब्रेक नभएको सिधै गएर अर्को ठाउँमा। कतै युवाहरूको जोसले होइन, युवाहरूको चाहिँ जोसले अलि विवेक पुगेन भने अलिकति चाहिँ होइन नयाँ व्यक्तिले कहीँ चाहिँ त्यो गाडी, त्यो ब्रेकै नभएको गाडी चाहिँ ल्याएर बिचमा एक्सिडेन्ट गराउने हो कि?
नयाँ नयाँ लेन्डुप दोर्जिने सम्भावना पो हो कि? नयाँ लेन्डुप पो जन्मिने हो कि भन्ने चिन्ता तपाईँको।
हामीलाई चिन्ता भयो, देशलाई चिन्ता भयो, नेपाली जनतालाई चिन्ता भयो।
यति बेला हामीसँग कुरा गर्नको निम्ति अधिवक्ता अनन्त नेपालजी हुनुहुन्छ। उहाँ समाजका विभिन्न विषयहरूमा र राजनैतिक विषयमा बोल्नुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिकठाक सबै ठिक।
कथाले के मागिरहेछ हौ नेपालमा अहिले? तपाईँ त कानुनको व्यवसायी होइन, कानुनको विद्वान, कानुनको विद्यार्थी, कानुनको जेसुकै भने तापनि कानुनको व्याख्याता तपाईँ होइन, अधिवक्ता। देश कता गइरहेछ यतिखेर तपाईँहरूको दृष्टिकोणले, तपाईँहरू जसरी यो कानुनलाई व्याख्या गर्नुहुन्छ होइन, देश कता गइरहेछ आज यहाँबाट जाउँ न।
देश राजनीतिक रूपमा भन्दा सङ्क्रमण कालमा छ, आर्थिक रूपमा भन्दा होइन आर्थिक पनि सङ्कटग्रस्त नै अवस्था छ होइन।
ए हजुर, हजुर,
व्यापार व्यवसाय सेयर मार्केट पुरै डाउन छ। भनेपछि अहिले सङ्क्रमणकालीन अवस्था आर्थिक र राजनीतिक रूपमा चाहिँ सङ्क्रमणकालीन भन्नुपर्छ।
ए सङ्क्रमणकालीन अवस्थामा पुगेको तपाईँले फिल गर्नुभएको छ, तर जनताले जान्नेलाई छानेका होइनन्, जान्नेले त झन् साह्रो अझै पुरानोभन्दा अलिक नयाँ राम्रो गर्नु पर्थ्यो होला, पुरानोभन्दा किन खराब भयो भन्ने क्या?
भने यस्तो हो। अब पुरानो खराब थिए कि थिएनन् भनेर मैले विश्लेषण गर्नु परेन, खराबै भएन। पुरानो गोरुले खेत जोतेन भनेर नयाँ गोरु परिवर्तन गर्ने हो। पुरानो हली अलि पाको भए, वृद्ध भए, जोत्न सकेनन् भनेर नयाँ हली खोज्नुपर्ने। अब नयाँ हलीले पनि राम्रोसँग अनौ समात्न नजाने हो कि, अथवा नयाँ बर गोरु जोतिन्छ नि, अहिले त बर्खाको असारको रोपाइँको सिजन पनि छ होइन।
ए हजुर हजुर, हिजो असार 15 थियो, ए 16।
बुढा गोरु चाहिँ आफ्नो मेलोमा हिँड्थे होइन, बाँझो नराखी खेत जोत्थे, अलिअलि ढिलो पनि हुन्थ्यो होला होइन।
हो,
त्यो काम लागेन भनेर नयाँ बर गोरु नारेको, एउटा गोरु यता बटारिन्छ, अर्को गोरु अर्को बटारिन्छ, अथवा हली नयाँ भयो भने पनि अनौ राम्रोसँग समाउँदैन।
मेलो जस्ताको तस्तै।
तर होइन, फेरि मेलो पनि सक्नु छ, बर गोरुलाई जसरी हुन्छ दाउनु छ, नयाँ हलीले जसरी पनि सिक्नु छ, अनौ समात्नु छ, जोत्नु छ। सधैँ पुरानो मान्छेलाई, पाको मान्छेलाई, वृद्ध बुढो मान्छेलाई मात्रै दुःख दिएर नि भएन। फेरि पुरानाले गरेनन् भनेर नयाँ खोजे हो नि त,
हो हो हो, हामीले नै खोज्यो, जनताले खोजेको।
जनताले खोजेको। भनेपछि नयाँ बहर गोरुलाई दाएर एक सिजन जोत्दाखेरि चाहिँ दाउला। अब यो 100 दिन चाहिँ हेर्ने भने नि त्यही हो क्या, एक सिजन त जोतेर हेर्नु पर्यो नि
ए ए हजुर, तपाईँ करिब करिब 90 दिन जस्तो तपाईँ नबोली बस्नुभयो है, मिडियाबाट टाढा बस्नुभयो होइन, हेरौँ न भने कुलिङ पिरियड हेरेर बस्नुभयो।
होइन। कतिपय यो राजनीतिक विषयमा नबोल्या हो, अन्य कानुनी विषयमा, अरू समसामयिक विषयमा त बोलेको हो, तर यो राजनीतिक विषय चाहिँ अलिकति नयाँ सरकार बनिएको छ होइन, नयाँ पार्टी, नयाँ युवाहरू आएको छन्, सानातिना कमी कमजोरी पनि भएको देखियो, त्यसलाई सुधार्ने मौका पनि दिनुपर्छ।
अन्य सामाजिक
भन्ने मान्यता पनि हो। गल्ती कमजोरी छ भने सामान्य गल्ती त्रुटि कमजोरीलाई सुधार्ने मौका दिनुपर्छ, तर ब्लन्डर गर्नु भएन, गर्नै नहुने काम गर्नु भएन, भ्रष्टाचारै गर्नु भएन।
है, तपाईँले के देख्नुभयो त अहिले यो यो बिचको घटनाक्रमहरू होइन, बिचको जुन परिस्थितिहरू, बिचको यो जे जति भए केही केहीले विदेशी युवतीलाई कतै न कतै भन्ने पनि हल्ला सुनियो होइन, केही केही माननीयज्यूले त कर्मचारी महोदयसम्म आइपुग्नु हो होइन, के देख्नुभयो त तपाईँले?
अब यस्तो क्या, नेपालमा चाहिँ कस्ता कुराले चर्चा पाउन थाले भने कसले कसलाई भुँडी बुकायो, कसको कतिवटा श्रीमती छन् होइन, कुन
कसले कसलाई झाडीतिर सुतायो,
महिलाले कतिवटा श्रीमान फेर्यो, कुन नेताको स्वदेशी श्रीमती हुन्, कुन नेताको विदेशी हुन्।
अह अह अह
ए बाबा, महिला र पुरुष मिलेर
अह
सँगै बसेर सहवास गर्दाखेरि महिलाले पुरुषलाई, पुरुषले महिलालाई भुँडी बोकाएर भने पनि यो नामदर रहेछ भन्ने भए,
अह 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 बोकाउँदा पनि गाह्रो हुने भयो।
फेरि महिलाले भुँडी बोकेन भने पनि फेरि त्यो प्रजनन समस्या नै रहेछ भन्ने भए।
अह अह
यो भुँडी बोक्नु र बोकाउनु ठुलो कुरो भएन।
होइन, बोकाउँदा पनि फेरि किन हल्ला गरे भन्ने।
सुन न, कसैलाई जबरजस्ती गरेर बलात्कारै गरे हो भने चाहिँ यहाँ चाहिँ लगेर तुरन्त थुनिहाल्नुपर्छ क्या।
अँ अँ हो हल्ला मात्रै।
जसले भुँडी बोक्यो त्यसलाई केही टाउको दुखेको छैन।
अँ भुँडी बोकाउनेलाई भालै छैन।
सुन न, जसले भुँडी बोक्यो अथवा जुन महिलाले यदि चाहिँ त्यो महिलाको इच्छा विपरीत यदि जबरजस्ती अथवा नाजायज किसिमले दबाब प्रभावमा पारेर गरेको थियो भने त्यतिखेर उजुरी पर्थ्यो होला नि, त्यो परेको होइन नि।
अँ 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 ओहो हो।
यहाँ भुँडी बोक्ने र बोकाउनेलाई केही पनि आपत्ति छैन, अनि अरूले चाहिँ आपत्ति जनाउने हो र।
हामी प्रश्न तर आम मान्छेका कुरा फरक हुन्थ्यो सर, होइन? आम मान्छे सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु तपाईँ, होइन होइन सुन्नु न, आम मान्छेको कुरा फरक कुरा हो होइन, तर माननीय जस्ता मान्छेहरूले घरमा स्वास्नी हुँदा हुँदा अर्कोलाई भुँडी बोकायो भने त्यसलाई आम मान्नुहुन्छ तपाईँ?
उहाँहरूको सहमतिमा भएको रहेछ भने आपत्ति के भयो? होइन होइन, तपाईँले भन्नु न, तपाईँले कसले भुँडी बोकायो भन्ने कुरो तपाईँले र मैले छलफल गरेर निर्क्योल गर्ने हो र भने त्यो त सुन, भुँडी होइन, सुन न, भुँडी बोक्ने र बोकाउनेको सुन, पीडितले
कानुन अधिवक्ता जस्ता मान्छेले तपाईँले? होइन, बजारमा आउनुपर्छ। सुन्नुहोस्, यो हो बेतिथि भनेको, यही हो। यो बेतिथिलाई तपाईँले मैले चिर्ने कि नचिर्ने, बोल्ने कि नबोल्ने भन्नुहोस् न। भुँडी बोक्नु नबोक्नु त नौलो कुरा, फरक कुरा भएन अधिवक्ताज्यू।
यदि सुन्नु, म कानुनको विद्यार्थी, कुनै महिला चाहिँ कुनै पुरुषबाट मानिएको कुरा छोडिदिनुहोस्, कुनै पनि पुरुषबाट पीडित, सुन्नु न, पीडित छ भने पीडित महिलाको उजुरी आउनु पर्यो नि, मेरो इच्छा विपरीत चाहिँ यो भयो भनेर।
सुन्नुहोस् न अधिवक्ताज्यू, तर उनले होइन, हामी माननीयको कुरामा रोकिरहेछौँ क्या अहिले। शक्तिमा भएकाहरूले कहाँ लिन्छन् र सर? हिजो मात्रै उषा रजक भन्ने एउटा नायिका छिन् नि, उनलाई जिस्काउने कुनै एकजना मान्छेको उजुरी चाहिँ साइबर ब्युरोले लिएन भनेर उनले सामाजिक सञ्जालमा बोलिरहेका छिन्।
किन? सुन्नुहोस्, साइबर ब्युरो र प्रहरीले चाहिँ उजुरी लिएन भने सरकारी वकिलमा जान सकिन्छ, त्यो पनि सिधै अदालतमा जाने व्यवस्था छ त।
तपाईँहरूको कानुनले के हेर्छ त्यस्तो कुराहरूलाई?
यौन दुर्व्यवहारमा सिधै अदालतमा मुद्दा दर्ता गर्न पाइन्छ, एउटा फिराद लेखेर अदालतमा सिधै जान सकिन्छ।
यतिखेर यो तपाईँहरूले छलफल गर्ने वा बहस गर्ने अदालत पनि जल्याएको छ होइन? सर्वोच्च अदालत जल्दै गर्दाखेरि के के जलेछन् त्यहाँ? तपाईँ एज अ त्यो भित्र खेल्ने मान्छे कि तपाईँले के देख्नु भएको छ?
होइन, यो पुरानो घाउलाई अलिकति कोट्याउनु भयो। हामी त्यसबाट त हामी प्रत्यक्षदर्शी, प्रत्यक्ष मारमा परेको दैनिकी रूपमा अनुभव गरेको कुरो, त्यो ऐतिहासिक धरोहर थियो। त्यो केवल भौतिक संरचना जलेको होइन, त्यहाँको ऐतिहासिक दस्तावेजहरू हुन्छन् होइन, ऐतिहासिक मुद्दा मामलाका अभिलेखहरू हुन्छन् होइन, ती कुराहरू चाहिँ त्यो अभिलेख जलेको छ र त्यहाँको भौतिक क्षति पनि भएको छ। अभिलेखको सवालमा, अब ऐतिहासिक फैसलाहरूको सवालमा चाहिँ अब त्यो डाटामा चाहिँ इन्ट्री हुने भएर, जसको चाहिँ डाटा इन्ट्री थियो अब डिजिटल हुने भएर त्यसको फैसलासम्म चाहिँ फेरि त्यसको चाहिँ पुनर्प्राप्ति गर्न सकिन्छ, फेरि अभिलेखमा राख्न सकियो, फेरि किताबहरूमा प्रकाशित भएको हुन्छ, त्यो पनि डिजिटल हुन्छ। ठुलो धनजनको क्षति त्यतिखेरको जेनजी आन्दोलन, जेनजी विद्रोहमा त्यो भएकै हो। अदालत मात्रै होइन, अन्य संरचना, सिंहदरबार होइन, अन्य चाहिँ भौतिक निजी सार्वजनिक संरचना भयो।
तर मैले तपाईँलाई अदालत मात्रै किन भने तपाईँ त्यो त्यो त तपाईँहरूको त कर्मथलो हो नि त, होइन?
हो नि।
त्यसै कारण
त्यसको असर अहिलेसम्म छ नि। भवनहरू चाहिँ नयाँ ठाउँमा चाहिँ भग्नावशेष भएको छ।
भग्नावशेषै छन्,
अब त्यो अभिलेखहरू जलेको भएर त्यो प्राप्त गर्ने पनि जति अलिकति झन्झटिलो प्रक्रियाहरू भएको छन् होइन। काम गर्नलाई सेवाग्राहीलाई त्यतिकै अप्ठ्यारो भइरहेछ होइन।
सेवाग्राहीहरू मार परेकै अवस्था छ, होइन?
अब त्यो चाहिँ अब सर्वोच्च अदालतको हकमा त नयाँ भवन चाहिँ बनेर त्यसलाई चाहिँ व्यवस्थापन गरिँदैछ। अब जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतकै पनि लाथालिङ्ग अवस्था छ। दुई तिनवटा बिल्डिङमा चाहिँ छरिएर सेवा दिनु परेको छ। अब काम गर्ने वातावरणमा चाहिँ अलिकति अवरोधहरू भइरहेछ। जति सहज भौतिक पूर्वाधारहरू चाहिँ भएको अवस्थामा जति सहज हुन्थ्यो, जति त्यहाँ चाहिँ व्यवस्थापन गर्न, इजलासहरू राख्न, सेवाग्राही आउने जाने यो कुराको लागि सामान्य अवरोध भएको छ। तथापि सेवा चाहिँ सुचारू छ होइन।
चलिरहेछ, जनताका ती समस्या मुद्दाहरू चलिरहेछ, यता चलिरहेछ।
मुद्दाहरू दर्ता भइरहेछन्, बहस पैरवी भइरहेछ, त्यो यथावत रूपमा चलिरहेछ, काम चलाउ भइरहेछ।
तपाईँसँग मैले गर्नुपर्ने एक दुईवटा कुराहरू छन् क्या। पछिल्लो समय चर्चाको विषयमा रहेका एकजना कि त बालेन शाह हुन् कि हर्क साम्पाङ हुन्, त्यसपछिका अन्य चर्चाका पात्रहरू चाहिँ दोस्रो तेस्रो लेयरमा मात्रै आइपुग्छन्, होइन त?
सरकार पक्ष बालेन शाह सरकारको प्रमुख, प्रतिपक्ष भनेको अहिले एकमात्र हर्क साम्पाङ
हर्क साम्पाङ, हर्क साम्पाङ। अब मैले तपाईँलाई पहिला सरकार पक्षबाटै जाउँ न त है। सरकारको प्रस्तुति वा बालेन्द्र शाहजीले गरिरहनु भएको काम, तपाईँ कानुन व्यवसायीहरू वा अधिवक्ताहरू जसलाई चाहिँ त्यो कानुनको संविधानको ठेलीलाई व्याख्या गर्ने अधिकार दिइएको छ क्या, होइन? त्यसलाई चाहिँ त्यसैलाई भजाएर चाहिँ तिमी चाहिँ पीडितको पक्षबाट वा पीडकको पक्षबाट तिमीले वकालत गरायो भनेर तपाईँलाई लाइसेन्स नै दिएको छ, होइन? सम्माननीय न्यायाधीशको अगाडि गएर तपाईँले चाहिँ बहस गर्न, बहस पैरवी गर्न पाउनुहुन्छ। के भइरहेछ अहिले हाम्रो सरकारले आफूलाई कसरी प्रस्तुत गरिरहेको तपाईँले पाउनु भएको छ?
होइन। सरकारलाई जहिले पनि हामीले सरकारमा जो बस्छ, बालेन शाह मात्रै होइन, अघिल्ला सरकारदेखि अब बालेन र बालेन पछि आउने सरकार र सरकार पक्ष पार्टीको जहिले पनि हामी सञ्चार मिडियाहरूबाट, नागरिक समाजको तर्फबाट, हामी सोसाइटीको तर्फबाट एडभोकेसी गर्ने एडभोकेटहरूको तर्फबाट जहिले पनि सरकारलाई भनेको खबरदारी गर्ने हो।
नो।
सरकारले कतिपय राम्रा कामहरू नि गरेको छ, त्यो ठिक छ होइन।
ए हजुर,
उदाहरणको लागि अहिले सुशासन, शान्ति सुरक्षा र चाहिँ भ्रष्टाचार न्यूनीकरणको कुरा गर्ने हो भने अब म 100% त भन्दिनँ। अहिले नयाँ पार्टी, नयाँ सरकार, त्यसमा पनि बालेनको नेतृत्वको सरकार आइसकेपछि मन्त्रीहरूबाट भ्रष्टाचार भयो भन्ने कुरा सुनेको छैन होइन, अलिकति सुनेको छैन होइन।
2 अर्बको कुरा के भन्नुहुन्छ?
अलिकति चाहिँ नियुक्तिमा चाहिँ भ्रष्टाचार भयो, सुटकेस बोकेर गएको भन्ने सुनिएको छैन होइन।
त्यो सुनेको छ।
अब राजनीतिक नियुक्तिहरू चाहिँ धेरै अहिले चाहिँ त्यस्तो कुराहरू चाहिँ सुनेका छैनन्। अब कतिपय विवादहरू आए, अब right man in right place भन्दाखेरि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि आफ्नो मान्छेहरू चाहिँ भर्ती गरेको, आफ्नो सल्लाहकार राखेको, आफ्नो चाहिँ सचिवालयमा आफ्नो राखेको होइन, यावत कुराहरू केही हदसम्म आएछ होइन।
2 अर्बको कुरा
2 अर्बको कुन कुरा भन्नुभयो?
बिवाइडी।
बिआइडीको कुरा त्यो धेरै छलफल पनि भइसकेको, त्यो चाहिँ अब भन्सारमा भन्सार पास गरेर नै ल्याएको भन्ने कुरा छ। अब फेरि त्यसमा चाहिँ सरकारले चाहिँ कम भन्सार लिएर होइन कि झन् सरकारले चाहिँ भन्सार लिँदाखेरि थप रकमै प्राप्त गरेको छ। अब रकममा घटबड भयो, त्यो सूचना लिक भयो भन्ने एउटा चाहिँ छ है। अर्थ मन्त्रालयले जहिले पनि यो बजेट भाषण गर्नुभन्दा अगाडि विविध कुराहरूको कर बढ्ने घट्ने अवस्था हुन्छ। त्यति बेला एउटा अर्थ मन्त्रालयले आफ्नो सूचनालाई चाहिँ को गोपनीयता चाहिँ राख्नुपर्छ। त्यो चाहिँ लिक भयो कि लिक भयो भन्ने आक्षेपहरू आएका छन्। तथापि त्यो भन्सारको दर कम बेसी हुँदाखेरि राज्यलाई घाटा हुने गरी चाहिँ आयात निर्यात नभएको कारणले गर्दाखेरि शङ्काको सुविधा, शङ्का मात्रै गरेर भन्ने शङ्काको सुविधा सरकारलाई दिनुपर्छ। त्यो बाहेक त्यसले सरकारलाई घाटा भएको पनि छैन, कम राजस्व उठेको पनि होइन। त्यसकारण त्यो बाहेक अन्य कुरामा, सुशासनको कुरामा, शान्ति सुरक्षाको कुरामा, भ्रष्टाचार न्यूनीकरण भएका कुरामा, नियुक्तिमा पारदर्शिताको कुरामा यो सरकार अब्बल देखेको छ। राम्रो कुरा नि भनिदिनु पर्यो नि त कसैको होइन। अब अलिकति कमजोरी पक्ष भनेको सरकार चाहिँ सरकारमा रहेका, मन्त्रीमण्डलमा रहेका व्यक्तिको परिपक्वता कम हो कि?
यतिखेरसम्म सरकारले गरेको राम्रै काम भन्ने छ।
अघि मैले उदाहरण दिएँ, नयाँ गोरु र पुरानो गोरुको उदाहरण दिएँ होइन, नयाँ हली र पुरानो हलीको कुरा दिएँ। तर पनि जबरजस्त रूपमा यो सरकार, नयाँ सरकारले गरेको काम कारबाहीलाई हेर्दै गर्दा अगाडि बढ्दै गर्दा हामी पुरानोतिर फर्किने अवस्था चाहिँ छैन। पुरानोले भन्दा बेटर गरेका छन्, तर फार बेटर हुनुपर्ने सामान्य त्यही काङ्ग्रेस एमाले चलाएको सत्ता र त्यसकै निरन्तरताको लागि त पुरानै सरकार पुरानै पार्टीले गरेका काम कारबाहीको निरन्तरताको लागि त नयाँ पार्टी खोजेको होइन नि।
अपेक्षा गरे अनुसार भएन भन्ने हो।
नयाँ वैकल्पिक राजनीतिक पार्टी भनेको त प्रविधिले होइन, कार्यक्षमताले होइन, अनि काम गर्ने प्रविधिको प्रयोगको हिसाबले सबै कुरामा अब्बल हुन्छ। फेरि उहाँहरूको वाचापत्र पनि त आएको थियो नि होइन, 100 दिनमा 100वटा काम गर्ने, अब 100वटा काममा 10% नै काम पुरा भएन।
तपाईँले हो 100 दिनमा 100वटा काम भन्नुभएको थियो
फेरि चाहिँ यो सरकार भनेको 100 दिनको लागि मात्रै चाहिँ होइन, तर 100 दिनमा त्यो लक्षण चाहिँ देखिनु पर्यो।
उहाँले। त्यो उहाँले गरे हो नि त। सुन्नु न, उहाँले जे बोल्नुभयो त्यो हामीले बोलो भने त होइन।
तपाईँ हामीले बोलिदिएको हो र तपाईँ हामीले यो काम गर्नु पर्यो भने
तपाईँ अधिवक्ताज्यूले ल म 100 दिनमा तपाईँले यही गर्नै पर्छ भनेर भने पनि होइन, वा त मैले भने हो, तर उहाँहरू आफै हामी गर्छौँ भने गर्नु पऱ्यो नि त भने।
आफै यति चाहिँ काम गर्छौँ भनेको कुरो कम्तीमा पनि 80% 90% भए पनि त हामी डिस्टिङसन मार्क दिनुहुन्थ्यो नि। अब यो सरकारलाई 100 दिनको काम हेरेर होइन, अघि हामी छलफल पनि गऱ्यौँ, कति नम्बर दिने त भन्दा होइन, अब उहाँले 100वटा बुदामा जतिवटा काम गर्नुभएको छ त्यति बुदा दिनु पर्ला होइन।
तपाईँ कति दिनुहुन्छ? ए उहाँले सुकुम्बासी बस्ती यो सरकारको मेन
केही नभए पनि सुन्नु न, पास मार्क सुन्नु न, जस्ट पास मार्क के त्यो थर्ड डिभिजन भन्छ नि होइन, हाम्रो पहिलाको भाषामा होइन।
पासमार्क। ए त्यति तल नजानुहोस् न तपाईँ।
अहिलेको भन्यो भने सी ग्रेड होइन, ग्रेड ए बी होइन।
तपाईँ र मैले एसएलसी पास गर्दै गर्दाखेरिको कुरा गर्ने थर्ड डिभिजन, थर्ड डिभिजन।
तपाईँ हाम्रो पुरानो कुरा गर्ने हो भने थर्ड डिभिजन, जिन्न तिन्न पास क्या टेकाउने मात्रै, अझ कतिले त त्यो पनि नदेलान् होइन।
ए झुकिएर झुकिएर। ए तर तपाईँले चाहिँ दिनुभयो,
ग्रेस दिएर पनि पास गराउनु पर्यो। यो सरकारलाई असफल गरायो भने के गर्ने त?
असफल हुने छुट छैन भन्ने तपाईँको।
छुट छैन, पुरानोतिर फर्किने नै छैन।
तर यस्तो यो
बरु यसले गरेन भने अब अगाडितिर लाग्नु पर्यो क्या।
सरकारले होइन विकासका कुराहरू गर्दै गर्दाखेरि, परिवर्तनको कुरा गर्दै गर्दाखेरि पहिला सुकुम्बासीहरूको बस्ती आवासमा डोजर चलायो होइन, जरुरी थियो? तपाईँ त कानुनको विद्यार्थी, मानव अधिकार भन्ने सबैलाई समान हुँदैन, बाँच्न पाउने अधिकार छ कि छैन मान्छेको?
सुन्नु न, मानव अधिकारको कुरा गर्दाखेरि म अलिक पछाडिबाट आएँ। जेनजी आन्दोलन पछि पनि एउटा चाहिँ अर्कै छानबिन आयोग बन्यो, के अरे कार्की आयोग, उसको प्रतिवेदन आयो। र मानव अधिकारको सन्दर्भमा त स्थायी संस्था भनेको राष्ट्रिय मानव अधिकार आयोग छ, अन्तर्राष्ट्रिय मानव अधिकार नियोगहरू पनि छन् होइन, युएन समेत छ।
मानव अधिकार आयोग हो,
त्यसको आधिकारिक निकाय भनेको राष्ट्रिय मानव अधिकार आयोग नेपालको, उसको पनि एउटा प्रतिवेदन आएको छ।
हो हो।
कहिलेकाहीँ के सुन्ने हो भने त्यो प्रतिवेदनलाई
तपाईँले कसको व्याख्या गर्नुहुन्छ? जस्तै कार्की आयोगको कि हिक्मत सिंह कार्कीको कि मानव अधिकार आयोगको?
होइन, यो आवश्यकताले चाहिँ छानबिनको लागि निश्चित कामको लागि गठन गरेको आयोग कार्की छानबिन आयोग, त्यसको पनि चाहिँ त्यसले सिफारिस गरेकालाई नि अनुसन्धान गर भने त हो, अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याऊ।
हो हो।
अनुसन्धान गर्दा दोषी ठहर भए कारबाही गर्ने, निर्दोष भए कारबाही गर्नु परेन।
दोषी ठहर भए कारबाही गर, छोडिदेऊ।
त्यसै गरी अहिले अलिकति विवाद आयो क्या सरकारपछि, कतिपयले चाहिँ मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन चाहिँ होइन यो चाहिँ मान्दैनौँ अथवा यो लागू गर्न गर्दैनौँ अथवा विविध प्रतिक्रियाहरू आयो नि, क्रिया र प्रतिक्रिया।
हो हो।
मानवाधिकारको आयोगको पक्षमा त सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसको पालना गर्नुपर्छ भन्ने त मान्यता छँदैछ। अन्त कतिपयले चाहिँ काउन्टरमा चाहिँ अलिकति त्यो प्रतिवेदन चाहिँ एकपक्षीय भयो होइन, अलिकति चाहिँ त्यो प्रतिवेदनमाथि चाहिँ कतिपय कार्यविधि त्रुटिहरू भए भनिन्छ। अब जे भए पनि राष्ट्रिय मानवाधिकार आयोग भनेको एउटा स्थायी प्रकृतिको संस्था। मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ राष्ट्रिय मानवाधिकारको आयोगको प्रतिवेदनलाई मान्दैन भन्ने चाहिँ यो सरकारले नै भन्न पाउँदैन, बालेन शाहले नै भन्न पाउँदैन।
हो, तर खै त
यसको पालना हुनुपर्छ, यो लागू हुनुपर्छ र मानवाधिकार आयोगले सिफारिस गरेको व्यक्तिहरूमाथि निष्पक्ष अनुसन्धान र छानबिन गर्ने, तपाईँले भने जस्तै दोषी देखिए कारवाही गर्ने, निर्दोषलाई त कारवाही गर्नुपर्छ भन्ने छैन।
परेन छैन।
कारवाहीको दायरामा, अनुसन्धानको दायरामा चाहिँ ल्याउनु पर्यो, त्यसमा विवादै छैन।
बालेन शाहले एउटा विषयमा बोल्नुभयो जसले यो हाम्रो नेपाली समाजलाई नै ठ्याक्कै दुई ध्रुवमा विभाजन गरिदियो। मैले के भन्न खोजेँ तपाईँले बुझ्नुभयो होला होइन? उहाँले त्यो बोल्नु जरुरी थियो?
कुन कुरा भन्नु न,
उहाँले नेपालले पनि भारतको सीमा मिच्यो, जमिन मिच्यो,
सीमाना नेपालले, भारतले मात्रै होइन, नेपालले पनि धेरै ठाउँमा
नेपालले पनि। देशको प्रधानमन्त्रीले सार्वभौम सत्ता, सार्वभौम सम्पन्न सत्ता सम्पन्न त्यो पोडियमबाट संसदहरूलाई सम्बोधन गर्दै गर्दाखेरि बोल्ने शब्द थियो कि थिएन?
सीमा मिचेको। सुन्नु, यो सुन्नु है त,
बोलेका कुरा के प्रमाणित गर्न पर्दैन, के छ?
सुन्नु, यो बालेन शाहले कुन प्रसङ्गमा किन बोलेर यसको आशय मनसाय के हो त्यो उहाँले प्रस्ताउने कुरा हो। मेरो विचारमा भन्नुहुन्छ भने जतिखेर मैले त्यो शब्द सुने नि, म पनि बालेनको डाइहार्ड फ्यान हो। नयाँ युवा छ, नयाँ युवा हो, नयाँ जोस छ, नयाँ जाँगर छ, यत्रो पुरानो चाहिँ विकृति विसङ्गतिलाई च्यालेन्ज गरेर एउटा युवा त आयो नि, तपाईँ हाम्रो पुस्ता त आयो नि, तपाईँ हाम्रो भाइ भतिजा छोराको पुस्ता त आयो नि, उसलाई त हामीले चाहिँ सिङ्गो देशले बोकेर त्यो ठाउँमा पुर्यायो नि।
केही गर्ला नि, हुटुटी छ। आयो आयो हो हो हो
फेरि प्रधानमन्त्री पद भनेको चाहिँ एउटा कुनै पार्टीको नेता अथवा अन्य व्यक्तिले, बालेन शाह पनि प्रधानमन्त्री नहुँदाको बखत अथवा मेयर मात्रै हुँदाको बखतमा बोलेको कुरा नि होइन। प्रधानमन्त्री भनेको देशको राजनीतिक प्रतिनिधि हो, नेपालको कूटनीतिक प्रतिनिधि हो, कार्यकारी प्रमुख हो।
कार्यकारी हो, कार्यकारी हो
आज हामी आजभन्दा कैयन वर्ष अगाडि बीपी कोइरालाले बोलेका कुरा, उहाँले गरेका काम, उहाँका विचार सिद्धान्तहरू आज पनि कोट गर्छौँ।
हो
तपाईँ हाम्रो छोरा नाति पुस्ताले भोलि 50 वर्ष पछाडि कुराकानी गर्दै गर्दा, छलफल गर्दै गर्दा मेरो बाजेको पालामा अथवा मेरो बुवा अङ्कलको पालामा बालेन शाह भन्ने एउटा प्रधानमन्त्री थिए, ती प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुँदाखेरि यो कुरा बोलेका थिए भनेर कोट गर्नुपर्ने हुन्छ।
हो हो
त्यसकारण बालेनले जुन कुरा बोले त्यो कुरा गलत छ। फेरि यहाँ सिमाना मिचेको छ भनेर भन्नलाई यहाँ कुनै प्रमाणित भएर, कहीँ चाहिँ त्यो टेस्टेड भएर कहीँ निर्णय भएको कुरा छैन नि।
तर
त्यो कुनै हुन सक्छ सम्भावनाको कुरा भनेको छैन। त्यो त नापजाँच गरेर, त्यहाँ सर्वे गरेर, कुनै ठाउँमा विवाद भएर होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय नियोगबाट चाहिँ होइन, अदालतबाट चाहिँ निर्णय आएपछि बोल्ने कुरा हुनसक्छ नहुन सक्छ। अन्दाजको भरमा, अनुमानको भरमा, शङ्काको भरमा, सम्भावनाको कुरा गरेर प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ त्यो कुरा बोल्नु हुँदैन, त्यो गलत छ। र त्यो मात्रै होइन, यदि उहाँले त्यो कुरा चाहिँ उहाँको आशय मनासाय त्यो थिएन भने पनि तुरुन्त विज्ञप्ति निकाल्नु पर्दैन, 24 घन्टाभित्र माफी माग्नु पर्दैन, त्यो पनि भएन।
तर प्रमाणित गर्न लागि परेको छ सरकार त।
भनेपछि यहाँ के भयो भने कहिलेकाहीँ के आयो भने कतै युवाहरूलाई कहिलेकाहीँ के भन्नुहुन्छ, गाडी हाम्रो त ब्रेक नभएको सिधै गएर अर्को ठाउँमा, कतै युवाहरूको जोसले होइन, युवाहरूको चाहिँ जोसले अलि विवेक पुगेन भने अलिकति चाहिँ होइन नयाँ व्यक्तिले कहीँ चाहिँ त्यो गाडी, त्यो ब्रेकै नभएको गाडी चाहिँ लगेर बिचमा एक्सिडेन्ट गराउने हो कि, हामीलाई चिन्ता भयो, देशलाई चिन्ता भयो, नेपाली जनतालाई चिन्ता भयो।
हजुर नयाँ नयाँ लेन्डुप दोर्जिने सम्भावना पो हो कि? नयाँ लेन्डुप पो जन्मिने हो कि भन्ने चिन्ता तपाईँको।
अनि आँखा चिम्लेर त विश्वास गर्न नसकिने रहेछ त। अब निगरानी राख्नुपर्ने भयो,
अब खबरदारी गर्नुपर्ने भयो।
किनभने अहिले त बोले मात्रै, भोलि काहीँ गएर सन्धि सम्झौता गर्लान्, भोलि गएर गयो त देशै गयो, लेन्डुपले एकचोटि एउटा सिग्नेचरले देशै गएन।
हो, ख्यास सिग्नेचर गरिदियो भने त त्यो सिग्नेचर त फेरि गयो त, अन्त एउटा सिग्नेचरले गयो त। अनि
फेरि नेपालमा लेन्डिप दोर्जेहरूको चाहिँ खाँचो छैन, लेन्डिप दोर्जे बनाउनेहरू
खेलिरहेका छन् नेपथ्यमा
खेलिरहेका छन्। त्यो लेन्डिप दोर्जे जो पनि हुनसक्छ, जो पनि, बालेन शाह मात्रै होइन, सरकारमा जाने हरेक मन्त्री प्रधानमन्त्रीमाथि चाहिँ नेपाली जनताले सत्ता मात्रै सुम्पिने होइन, साँचो मात्रै सुम्पिने होइन, ढुकुटीको साँचो मात्रै सुम्पेर हुँदैन, सत्ताको साँचो मात्रै सुम्पेर भएन, खबरदारी निगरानी गर्नु पर्यो।
हो
त्यो कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भएकोले खबरदारी र प्रश्न चाहिँ गर्नुहोस् है हामीलाई भनेर बारम्बार तिनका नेताले त भनेको हामीले सुनेका छौँ।
खबरदारी गर्नुभयो। तपाईँले यो प्रश्न गरिरहनु भएको छ नि, यो भिडियो जब सामाजिक सञ्जालमा जान्छ नि, मुनिपट्टि सुन्नु सुन्नु न, मुनिको कमेन्ट सेक्सनमा हेर्नु भने तपाईँलाई आमा चकारी गाले आमा
होइन, हामीले त डे फर्स्टदेखि भन्यौँ, फेरि रिप्ले खाने भन्ने डर आफ्नै साथीभाइले हामीकै सहकर्मीले त्यो होइन।
चकारी कम्मर मुनिको काम गरिरहेको हुन्छन् क्या।
हामीलाई त के छ भने कतै यी नयाँ पुस्ता लहै लहैमा नलागुन्, कतै यी नयाँ पुस्ता अपरिपक्व नहुन्। अस्ति सुदन गुरुङले पनि गृहमन्त्री भएको मान्छे उहाँ सडक निर्माणतिर सडक बनाऊ भन्दै हिँड्दाखेरि फेरि केही समय चाहिँ फेरि चाहिँ सम्पत्तिको विवरणको पनि विवादहरू आयो क्यारे होइन, ती कुराहरूको कारणले गर्दाखेरि केही समय स्थगन हुनु पर्यो। अहिले फेरि चाहिँ सेकेन्ड फेजमा गृहमन्त्री बनेर आएछन्।
सेकेन्ड इनिङ खेल्दैछन् उनले।
अहिले चाहिँ अलिक शालीन बनेका छन् भन्ने कुरा आएछ। अहिले चाहिँ जथाभावी
बोलिरहेको छैनन्।
बोलिरहेछन्। अलिकति उहाँले पनि नयाँ मान्छेबाट, नयाँ युवाबाट, नयाँ पुस्ताबाट अथवा नयाँ सांसदहरूबाट कमी कमजोरी त्रुटि हुन सक्छन्, तर त्रुटि सच्याउनै हुनु पर्यो।
तर
त्रुटि चाहिँ सामान्य हुनु पर्यो, गम्भीर त्रुटि गर्न पाइँदैन।
सरकारलाई त्रुटि गर्ने छुट छ र भने, सरकार हो नि, सरकारलाई गल्ती गर्ने छुट छ भने।
होइन, सरकारले सरकार अथवा प्रधानमन्त्री या मन्त्री, हालाकि उमेरले युवा होला होइन, यो देशमा त कतिपय अवस्थामा त हामीले त औँठा छाप मन्त्री पनि त बेहोर्या हो नि, ग्याप्चे लगाउने मन्त्री पनि बेहोर्या हो होइन।
युवा बेहोर्या हो, हिजो बोल्न नजान्ने माननीयहरू अहिले पनि, तर रासोपामा पनि अहिले फेरि बोल्न त कर्मचारी महोदय भन्ने माननीयहरू पनि हामीले के हो नेपालीको नियति क्या भन्ने, ढङ्ग होइन क्या नेपालीको।
तर सुन्नु न, होइन, अलि ढङ्ग नपुगेको, ढङ्ग सुन्नु न,
अब त्यो ढङ्ग पुर्याइदिनु तपाईँ अधिवक्ताज्यू कि म त्यहाँ जान पर्ने हो र? होइन नि, आफूले आफैलाई त्यो लेभलमा पुर्याउन सकिँदैन भने ठुलो कुरा किन गर्ने भन्ने।
होइन, अब जान्नेलाई छान्ने भनेका छन् यहाँ चारैतिरबाट। फेरि यसो हेऱ्यो भने म हेर्छु क्या रासोपामा को को त छन् भनेर हेर्दाखेरि फेरि यो रासोपा भनेको चाहिँ यो चाहिँ सप्तकोशी जस्तो रहेछ क्या, सबैतिरबाट आएको त्यही मिसिएको छ क्या।
ए हिजोका
काङ्ग्रेसबाट आएको नि त्यही छन्, एमालेबाट आएको नि त्यही छन्, माओवादीबाट आएको नि त्यही छन् होइन।
राप्रपा त्यही पञ्चायतीहरू त्यही छन्।
अनि कोही सुन्नु, अनि कोही टिकटकबाट चाहिँ उदाएका नि त्यही छन्, कोही कलाकार पनि त्यही छन् होइन, खेलाडी सबैजना छन्।
खेलाडी त त्यति देखेन होला हौ, ए खेलाडी एकजना त्यसो उचाल्ने चेली चाहिँ होला नि होइन?
त्यसकारण मानौँ न सबैतिरको छन्, सप्तरङ्गी छ, सप्तकोशी जस्तै छ होइन।
ओके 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 सप्तकोशी सप्तकोशी अँ अँ अँ
त्यो हुँदै गर्दाखेरि अब मैले हामी कुरा गर्दैछौँ मन्त्रीको।
अँ
मन्त्री अलिकति उमेरमा कम हुनसक्छ, शिक्षामा कम बेसी हुनसक्छ। शिक्षा भनेको फेरि सर्टिफिकेट मात्रै होइन, यहाँ डिग्री र डा लेख्ने बित्तिकै त्यो विद्वान होइन। गाउँमा चाहिँ खेती किसानी गरेर चाहिँ 80 वर्षको मान्छे चाहिँ केही नजान्ने होइन नि। यिनलाई गाउँमा चाहिँ अहिले धान रोप्न पठाइदिउँ त असारमा, यहाँ त्यो खेतमा गएर धान रोप्न जान्ने चाहिँ सांसद 10% होला। धानै रोपेको छैन, अनि तिनीहरूले कृषि नीति बनाउँछन्, किसानको समस्या बुझ्छन्, आलु कसरी रोप्ने थाहा छैन।
आलु कसरी फर्छ भन्ने थाहा छैन।
त्यो मात्रै होइन, कतिलाई त आलु पकाउन नि, आलु पकाएर खान पनि आउँदैन, अर्काले पकाइदिए आलु खाने
अनि आउँदैन अनि नुन लागेन भने कमेन्ट गर्ने होइन त।
अनि कमेन्ट गर्ने। त्यस कारणले गर्दाखेरि मन्त्रीको उमेर कम बेसी हुनसक्छ, शिक्षा कम बेसी हुनसक्छ। मन्त्री भनेको त इन्स्टिच्युटको चाहिँ एउटा चाहिँ सिइओ जस्तो हो नि त। त्यहाँ त सल्लाहकार त्यही हुन्छन्, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू, त्यहाँ पढे लेखेको उमेरले अनुभवले खारिएको व्यक्ति त त्यहाँ ब्युरोक्रेसी नै सिँगै हुन्छ। त्यो मात्रैले नपुगेर उहाँको स्वकीय सल्लाहकार राख्ने प्रबन्ध। त्यो भएर अहिले के भनिरहेको छ भने प्रत्येक मन्त्रीलाई चाहिँ 2-5 जना विज्ञ चाहिँ सल्लाहकार दिउँ, बरु थपिदिउँ, देशै बनाउने हो।
पाँचजना सल्लाहकार चाहियो। करिब 1 करोड 20 लाख महिनामा, करिब 1 करोड 20 लाख खर्च हुने रहेछ त्यसरी राख्दा, महिनामा 1 करोड 20 लाख सल्लाहकार राख्दै गर्दा क्या, प्रत्येक मन्त्रीले पाँचजना सल्लाह राख्दा चाहिँ, सल्लाहकार राख्दा चाहिँ।
तपाईँलाई कतिको थाहा छ, यहाँभन्दा अगाडिको मन्त्रीहरूले नि, प्रधानमन्त्रीले त 100 जना बढी चाहिँ राख्थे, तलब खुवाउँथे। मन्त्रीहरूले सबैको चाहिँ 20-25 जनाभन्दा माथि हुन्छ।
होइन, हिजोकाले खायो भन्दा आजकोले खिच्न त भएन नि सर।
सुन्नु अब है त्यो होइन, अब एउटा कुरो त्यो भन्दैमा फेरि त्यो भन्दैमा म त के भन्छु भने प्रत्येक सांसद छ नि, नीति निर्माण गर्न आएको हो नि, कानुन बनाउन आएको हो नि, प्रत्येक सांसदलाई एउटा चाहिँ सल्लाहकार चाहिन्छ।
हो हो हो।
किन भन्नु न,
किन भन्नुहोस् त?
तपाईँले देख्नुभयो कोही ढङ्ग नभएका छन्, कोही सभामुख महोदय भन्न छाडेर कर्मचारी महोदय भन्न थाले होइन। अब कोही चाहिँ होइन,
ए बाँदर महोदयसम्म पुगिसक्यो होइन त?
अब कोही कोही के भनेका छन् त्यो अब परिपक्व त सबै छैनन् नि त।
अँ
उनीहरूलाई सल्लाहकार चाहियो, बरु सल्लाहकार लिऊ होइन, बरु सांसदको तलब आधा घटाइदिउँ, आधा सल्लाहकारलाई दिउँ, छ त 50 झन्डै 1 लाख होइन तलब र सुविधा गरेर 1-1.5 लाख छ।
अँ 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 1-1.5 लाखै आउँछ नि। अँ अँ
अब यी जान्नेलाई छान्ने भनेको जान्ने नभएकालाई त 50,000 दिँदा नि भयो त।
अँ अँ
25 वर्षको केटो छ, सरकारी जागिर खान गए पनि अधिकृतको तलब 50,000 मुनि नै हुन्छ त।
अँ
बरु एउटा सल्लाहकार थपिदिउँ, आवश्यक देखियो, धेरै अपरिपक्वहरू भए या के गर्न सक्यो, तिनीहरूलाई दिनरात तालिम ट्रेनिङ दिनु पर्यो क्या।
अँ अँ
आफ्ना जुन जुन दलबाट निर्वाचित भएका सांसद छन् नि, भट्टाभट पार्टी कार्यालयमा राखेर, एउटा हलमा राखेर होइन, एउटा कबड हलमा राखेर
अँ अँ अँ
त्यहाँ ट्रेनिङ दिनु पर्यो क्या पार्टीले।
अँ अँ
पार्टीमा शीर्ष नेताहरू छन्, त्यहाँ बौद्धिक व्यक्ति छन्, सल्लाहकार छन्, विषय विज्ञहरू छन्, सबै पार्टीमा छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, नयाँ पार्टीमा पनि त्यतिकै छन्।
अँ।
भएनन् भने नागरिक समाजका मान्छे युनिभर्सिटीहरूबाट ल्याएर चाहिँ विषय विज्ञहरूलाई तालिम दिन लाउनु पर्यो। कानुन बनाउने कसरी, विधेयक बनाउने कसरी होइन।
तर यो देश सल्लाहकारहरूले नै बिगारेको पनि भन्छन्।
यस्तो सही सल्लाहकार भयो भने त्यसले बिगार्दैन, आसेपासे होइन
सबै लोभी पापी छन् नि त नेपालमा त।
होइन। तपाईँलाई त्यति मात्रै होइन, नेपालमा सुन्नुहोस्,
के सुन्नु न, केपी ओलीको एकजना सल्लाहकार थिए, केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रेस सल्लाहकार थिए कि एकजना सूर्य थापा भन्ने, जो चाहिँ टिप्दै पथारमा जस्तै बोल्छ भनेर मान्छेहरूले भन्थे क्या, त्यो शब्दै पछि
त्यो मुख अनुहारै बिग्रेको त्यो के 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 सब
त्यो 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 तरिकाले भन्थे क्या उनीहरू, मान्छेहरूले भन्थे। तर म त एकदमै रेस्पेक्ट गर्छु सूर्य थापाजीलाई होइन। अनि त्यस्ता मान्छेले दिएको सल्लाहले केपी ओलीले के गर्ला? के सल्लाह लिन्छन् त केपी ओलीले?
होइन। केपी ओलीले तपाईँलाई चाहिँ सल्लाहकारहरूको सल्लाह लिन्थे भन्ने लाग्छ।
लिन्थ्यो, लिन्छन्।
केपी ओली त आफै आफै त्यो सबै कुरा बुझेको
टुक्का आइहाल्थ्यो।
केपी होइन। केपी ओली भनेको सर्वज्ञान सम्पन्न व्यक्ति। उनलाई हुँदा हुँदा कोरोनाको औषधि समेत उनले प्रेस्क्राइब गरेका थिए त। उनले नजानेको भनेको कुरै केही पनि छैन। उनी सल्लाहकारको सल्लाह सुनेको भए उनी कतिसम्म भनौँ न, अस्ति जेनजी आन्दोलनको बेलामा होइन, नेपालमा त्यो जे भयो विद्रोह विध्वंस भयो, आन्दोलन हुनु चाहिँ उहाँहरूको अधिकार थियो।
तर अहिले त सुन्नु न,
तर त्यो आन्दोलनको पनि हुन त एजेन्डै हाइजेक भयो, अनि त्यो आन्दोलन पनि हाइजेक भयो, त्यहाँ विध्वंस भयो भनेको छ होइन होइन होइन।
होइन, हाइज्याक भयो भने आरोप नलगाउँ, सरकारले दम्ब नताकिया भए।
सुन्नु न, सरकारले कतिसम्म केपी ओलीले भने सुरक्षा निकायको, सुरक्षा परिषदको होइन, इन्टेलिजेन्सको, प्रहरी प्रशासनको, इभन आर्मीको पनि सल्लाह सुझाव होइन, उनीहरूले सचेत गराउँदाखेरि पनि सुनेन। त्यो नसुनेको कारणले त्यो दुर्घटना भएको हो नि।
हो हो
त्यो त 2-4 महिना अगाडिदेखि भनेका थिए, त्यो कुरा आइरहेको थियो।
हो त, हो त, हो त,
तपाईँ हामीलाई थाहा छ, हामीले बोलेका छौँ, हामीले सचेत गराएका छौँ। हेलिकप्टर चढेर भाग्न नपरोस् शेख हसिना जस्तो भनेर बारम्बार वर्ष दिन अगाडिदेखि चाहिँ तपाईँ हामीहरूकै मिडियामा चाहिँ आइरहेका छन् सबै।
हो त, हो त, जे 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 श्रीलङ्का
त्यति सचेत गराउँदाखेरि पनि सुरक्षा निकायले भनेको कुरा त सुन्नु पर्यो नि। त्यो नसुनेको कारणले गर्दा त्यो भयो। अब अहिलेको सरकार चाहिँ त्यो KP Oli, Prachanda, Sher Bahadur Deuba date expire भए, वृद्ध भए, भ्रष्टाचारमा लिप्त भए, काण्डै काण्डको नाइके भए, ओली एन्ड कम्पनी चलाए, देउबा एन्ड कम्पनी चलाए, प्रचण्ड एन्ड कम्पनी भयो, संस्थापन कालदेखि होइन विघटन हुँदासम्मको अझै पनि केपी ओली पार्टी एकीकरण गर्दिन भन्दै रहेछन्।
अहिले
कुनै हालतमा नगर्ने। बरु एमालेलाई चाहिँ खरानी प्रजा परिषद बनाउलान्, प्रजा परिषद विलय गराउँछन्, केपी ओलीले अर्कोलाई नेतृत्व दिँदैनन्।
भने ए कम्युनिस्टहरू एक ठाउँमा नआउने भयो होइन त? त्यसो भए
यो प्रजाति नै त्यो एक ठाउँमा बस्ने प्रजाति नै होइन, नेपालको इतिहासमै छैन त होइन।
ए प्रजाति नै होइन तिनीहरू। ए अँ, इतिहासमा नभयो तर बा इतिहास त फेरि शून्यबाट झरेपछि नयाँ सिराबाट कोरिन्छ पनि भन्छ।
त्यो त प्रतिपक्षमा हुँदा किनारामा पुग्दाखेरि जुट्या जस्तो गर्ने, अनि सत्तामा आउँदा त फेरि फुट्ने, त्यो त देखिसकेका छ नि विगतको इतिहास।
ए अँ, ए अँ,
त्यसकारण त्यो पुरानो पार्टी अब फर्किँदैन, त्यता नजाउँ।
अब म तपाईँलाई
अब के गरौँ भने नयाँ पार्टीलाई, यो सरकारलाई कसरी सस्टेन गर्ने, कसरी सचेत गराउने, खबरदारी गर्ने, प्रश्न गर्ने, सही बाटोमा डोर्याउने। अब बर गोरुले गोरु जोत्यो भने त होइन, यही हलले काम चलाउला, नयाँ हलीले काम चलाउला। अब नयाँ हलीले अनौ पनि सिकाउँदा पनि, सचेत गराउँदा पनि, समय दिँदा पनि, एक सिजनमा पनि पारा देखाएन भने अब फेरि हली फेर्ने र गोरु फेर्ने आउँछ।
तपाईँलाई लाग्छ समय आउँछ।
त्यो भनेको त फेरि त्यही बुढा हली र बुढा गोरु ल्याएर जोतिँदैन, नयाँ खोज्नुपर्ने हुन्छ। फेरि यसको पनि विकल्प खोज्छन्।
त्यो नयाँ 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 त्यो नयाँमा विकल्पको रूपमा हर्क साम्पाङ हुन सक्छन्, किनभने हर्क साम्पाङले त अहिले जसरी आफूलाई चाहिँ प्रतिपक्षको रूपमा चाहिँ दह्रो खरो रूपमा प्रस्तुत गरिरहेका छन्, यदि कोही जनताको पक्षमा जनताको आवाज बोल्दैछन् भने संसदमा त्यो हर्क साम्पाङ भनेर भन्नेहरूको पनि ठुलो भिड छ क्या, जमात छ।
सुन्नु न,
के भन्नुहुन्छ तपाईँ?
उनको पनि स्ट्याटस अहिले चाहिँ राष्ट्रिय पार्टी र प्रतिपक्ष नै हो। उहाँले सत्ता पक्ष बन्छु भनेर यही अवस्थामा परिकल्पना नै गर्न मिल्दैन, होइन, गर्नु पनि हुँदैन।
म गरेको पनि छैन होला नि बिचराले, 7वटा सिट बोकेको, 5-6वटा सिट बोकेको मानेले के भन्नु त?
तर प्रतिपक्ष नि कस्तो हुनु पर्यो भने उहाँको चाहिँ विरोधको लागि विरोध गर्नु भएन। उहाँ प्रतिपक्ष सरकारको
के त्यो देख्नुहुन्छ तपाईँ? विरोधको लागि विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
सरकारको राम्रो
भ्रष्टाचारीलाई कारवाही गर्ने सवालमा समर्थन छ होइन, विभिन्न राष्ट्रहितका कुराहरू गर्ने सवालमा त उहाँले समर्थन नै गर्नुभएको छ नि।
जिम्मेवार प्रतिपक्ष हुनु पर्यो, शालीन प्रतिपक्ष हुनु पर्यो।
के छ, के लागिरहेछ त तपाईँलाई एज अ कानुन व्यवसायको दृष्टिकोणबाट?
म त के देख्छु भने हर्क साम्पाङ चाहिँ, हर्क साम्पाङको पार्टीको नाम पनि श्रम संस्कृति पार्टी होइन। उहाँले चाहिँ माटो रोज्नु भएको छ, श्रम रोज्नु भएको छ, संस्कृतिलाई बचाउँछु भन्नुभएको छ। अनि मान्छे पनि त्यस्तै ढुङ्गा बोकेर आएको अर्ग्यानिक मान्छे, अर्ग्यानिक नेता, श्रम र संस्कृति जोडेर त्यसमा प्रविधिको प्रयोग गरेर देशलाई समृद्ध बनाउने भन्ने हो। मेयरको रूपमा उहाँ अत्यन्तै सफल होइन।
अब प्रतिपक्षको रूपमा त उहाँको नि परीक्षण भइरहेछ, जसरी सत्ता पक्षको अहिले परीक्षण भइरहेछ, बालेन चिप्लिरहेछन्, बोलीमा चिप्लिएको हो कि जानी जानी बोलेको त्यो हामीले परीक्षण गर्न बाँकी नै छ होइन।
भन्नेहरूले जानी जानी बोलेको भन्छन्।
अहिले सुन्नु न, अहिले म त तराई यो 1-2 हप्ता जति तराईको चाहिँ सिमानाहरूमा विराटनगर, झापा, वीरगञ्ज होइन, सुस्ता, होइन त्यो होइन त्यो ठाउँहरूमा घुमेँ क्या।
ए तपाईँ पनि प्रमाणित गर्न लागि पर्या त होइन सरकारले बोले। ए ए
अहिले त्यो दुईवटा कुराले, एउटा कुरा यो सरकारले त्यो 100 रुपियाँ र 500 रुपियाँको भन्दा सामान ल्याउन नपाउने भन्यो नि, बोर्डरमा बजार छ होइन, बरु त्यहाँ एउटा कार्यविधि, एउटा नियमन गर्ने, कसरी व्यवस्थित गर्ने हो, तस्करीलाई कसरी रोक्ने। यहाँ करोडौँको चाहिँ तस्करी दैनिक रूपमा करोडौँ तस्करी भइरहेछ। अस्ति सुदन गुरुङ सिमानामा गएर आयो भन्ने कुरा आएछ, गृहमन्त्री स्वयंले चाहिँ फोटो भिडियो खिचेका कुरा जनतासँग प्रत्यक्ष संवाद गरेको कुरा आयो नि। दैनिक रूपमा करोडौँ करोडको माल सामान चाहिँ तस्करी भएर यताको सामान उता, उताको सामान यता हुन्छ, त्यसको चाहिँ नियमन अनुगमन छैन। अनि बोर्डरमा चाहिँ घरायसी सामग्रीहरू ल्याउने लाने बोर्डरमा बसेपछि बोर्डरको बजार भएपछि यताका मान्छे उता जान्छन्, उताका मान्छे यता आउँछन्।
त स्वाभाविक हो त्यो।
त्यसलाई सहजीकरण गरौँ, सहज बनाऊ होइन, त्यसलाई भन्सार शुल्क कसरी नियमन गर्ने, बरु शुल्क ल्याउँ न न्यूनतम, यताबाट उता लाँदा पनि शुल्क ल्याउँ, ल्याउँदा पनि शुल्क ल्याउँ, राज्यलाई त आम्दानी भयो त। नियमन र व्यवस्थापन गर्ने कुरालाई ठप्पै पार्नु त भएन नि त। फेरि ठप्पै पार्ने हो भने त नेपाललाई चाहिँ दाल चामल पनि उतैबाट ल्याउनुपर्छ, भोकभोकै बस्न पनि मिलेन।
हर्क साम्पाङको कुरा गर्दै थियौँ क्या हामीहरूले।
त्यही भएर हर्क साम्पाङको व्यक्ति पनि अर्ग्यानिक, पार्टी पनि अर्ग्यानिक।
हर्क साम्पाङले
यो हर्क साम्पाङको पार्टी र हर्क साम्पाङ भनेको भविष्यको लागि यसलाई चाहिँ अहिले चाहिँ प्रतिपक्षमा टेस्टेड हुँदैछन्। सफल प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष, सकारात्मक र सचेतकको रूपमा रहेको प्रतिपक्षको भूमिका निभाउन सफल भयो भने प्रतिपक्षको पनि परीक्षण हुन्छ नि त। त्यो भयो भने उहाँलाई नेपाली जनताले भविष्यमा सत्ता पक्ष नबनाउला भन्न चाहिँ सकिँदैन।
हो, उहाँले सुन्नु, दार्चुलामा एउटा श्रमदानबाट नै एउटा झोलुङ्गे पुल निर्माण गरेर उहाँहरू आज चाहिँ दार्चुला छोडेर फर्किनु भयो क्या, त्यहाँका नागरिकलाई त्यहाँका स्थानीय सरकारलाई हस्तान्तरण गरेर फर्किनु भयो।
भविष्य छ, धरानलाई नमुनै बनाएर देखाएकै व्यक्ति हुन् होइन, ढुङ्गा बोकेर चाहिँ होइन
हो, के भन्नुहुन्छ तर फेरि यी भन्नेहरूले चाहिँ घन्टे ग्याङ भन्छन् वा खरानी ग्याङ पनि भन्ने रहेछन्। अब यो मेरो आवाज होइन, अरूले भन्ने सुन्नु न, फेरि तिनै हर्क साम्पाङलाई चाहिँ खेदिरहेछन्, लखेटिरहेछन्, के भन्नुहुन्छ?
होइन ठिक छ तपाईँले भनेको सुन्नु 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 सुन्नु, यो व्यापक आइरहेछ होइन। यसरी बुझौँ न, यसरी बुझौँ न, यहाँ घन्टे ग्याङको पनि कुरा आयो, खरानी ग्याङको नि कुरा आयो, कलाकार ग्याङको नि कुरा आयो, कोही चाहिँ
गयो जलायो भन्नेवालाहरूको पनि
होइन सुन्नु स्टन्ट गरेरै टिकटक बनाएरै भाइरल भएरै नेता बन्छु देश चलाउँछु भनेर त चल्दैन।
है
स्टन्ट गरेर देश चल्दैन नि, खर्यानी ग्याङ बनेर नि चल्दैन। घन्टे यहाँ त के भने रासोपा बन्नु पर्यो क्या, पार्टी बन्नु पर्यो, श्रम संस्कृति पार्टी बन्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु पर्यो, उज्यालो नेपाल पार्टी बन्नु पर्यो।
देश
राजनीतिक पार्टी राजनीतिक संस्कार सहितको, राजनीतिक विचार सहितको सुसंस्कृत सत्ता पक्षले प्रतिपक्षलाई पेल्ने हदैसम्म किनारा नै लाउन खोज्ने, अनि प्रतिपक्षीहरू चाहिँ विरोध मात्रै गर्ने होइन नि, सकारात्मक कामको समर्थन गरौँ, राम्रा कामको समर्थन गरौँ, पाँचवटा राम्रा कामको समर्थन गरौँ, खबरदार एउटा काम बिराउँदाखेरि सबैले एक खबरदारी गरौँ र सबै प्रतिपक्ष मात्रै होइन, आम नेपाली नागरिक सत्ता पक्ष नै भए पनि रासोपाभित्रकै नेता कार्यकर्ताले पनि सरकारको निगरानी गर्नु पर्यो नि। प्रतिपक्षले विरोध गरोस् नगरोस्, सत्ता पक्षले पनि
कसले गर्छ हौ, कहाँ गर्छ हौ सत्ता पक्षले? रासोपाले रासोपाके कहाँ खबरदारी गर्छ?
ए बाबा गल्ती गर्दा सुन्नु न, गल्ती गर्दा कसले
कारबाहीमा पर्दैन, कारबाहीमा पर्दैन। बिचरा बल्ल बल्ल पाएको त्यो माननीयको 5 वर्ष जागिर त्यो पनि चिप्लिहाल्छ नि विरोध गर्यो भने। तपाईँ के भन्नुभयो?
अनि के त जनतासँग भोट माग्दा त म चाहिँ होइन खबरदारी गर्छु भनेर मागेको।
जनताका लागि कसले कुन चाहिँ माननीय रासोपाका कुन चाहिँ माननीयले जनताका लागि सोचेका छन् भने तपाईँले विचार गर्नु।
अब सुन्नु, तपाईँले कसैले सोचेको छैन पनि नबनाउ न।
सुन्नुहोस् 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 सुन्नुहोस्, अर्थमन्त्रीजीले के गर्नुभयो तपाईँलाई थाहा छ? 50 युनिटभन्दा बढी युनिट तपाईँले बत्ती बाल्नु, बिजुली बाल्नुभयो भने 13% भ्याट तपाईँले तिर्नुपर्छ। यो तपाईँको हितमा छ। अर्को पेट्रोलियम पदार्थ त्यति नै बढाएको छ होइन, ल युद्धको बहाना दियो त्यसलाई कर, अहिले ट्राफिक नियमको पालना गराउने बहानामा यसरी ढाड सेकिएको छ होइन। होइन, त्यो नियमन गर्नुपर्छ ठिक छ, अनुशासनमा ल्याउनुपर्छ ठिक छ, कानुनको दायराभित्र रहेर काम गर्नुपर्छ ठिक छ, तर भन्दैमा पाएँ भन्दैमा हानिहाल्ने, के हो त अधिवक्ताज्यू यो?
होइन, कहिलेकाहीँ के छन्, अघि मैले भने नि नयाँ छन्, सिक्दैछन्, सिक्ने नाउँमा सामान्य गल्ती त्रुटि गऱ्यो भने सच्याउन लाउने, ब्लन्डर गर्न पाइँदैन, ब्लन्डर गर्न पाइँदैन।
ब्लन्डर भइरहेछ त।
गल्ती गरेको कुरालाई जस्तै अब तपाईँले मान्यो ट्राफिकको यो शुल्कको बाहिर सोसियल मिडियामा आएको कुरा गरौँ होइन, अब त्यो लागू भएको विधेयक आएको अथवा चाहिँ नियमै बनेको भए चाहिँ त्यसको विरुद्धमा हामीले पनि उत्रिन्थ्यौँ। या त्यो यातायात व्यवसायी अथवा त्यो यातायात साधन चढ्ने व्यक्ति मात्रै होइन।
चिट काट्न थालिसक्यो प्रहरीले, ट्राफिक प्रहरीले भने।
सुन्नु न, तपाईँलाई नेपालमा यातायात साधनमा 300% कर अलरेडी ठोकेर ल्याएको छ हो।
हो त, हो त।
5 लाख रुपियाँको अल्टो ट्याक्सी, सुन्नु न, अल्टो ट्याक्सी नेपालमा 25 लाख पर्छ।
बाटो के छ, बाटोघाटो के छ, बाटोघाटो के छ?
अब यिनीहरूले नियम चाहिँ कस्तो बनाउँछन् भने अब यसो देश विदेश घुमेका छन्, नभए पनि सोसियल मिडियाबाट हेरेका छन्, त्यो पनि भयो भने गुगल सर्च गर्छन्। अझ अहिले त के च्याट जिपिटी र एआई रे होइन, त्यो हामी त अलिक चलाउन नि, सुन्नु न, हामी अलिक चलाउन नि जान्दैनौँ।
होइन, सभापति अमेरिकामा बसेर अमेरिकन नागरिक नै भइसक्या, सुन्नु न, अमेरिकन नागरिकै भइसक्या।
सुन्नु नयाँ अब सुन्नु न,
यता अब अर्थमन्त्रीजी त तपाईँको अहिले पनि उहाँको वाइफ चाहिँ कुनै न कुनै देशको अर्कै देशको नागरिक हुनुहुन्छ।
कुन नेताको श्रीमती कहाँ नभनौँ क्या होइन, त्यो श्रीमती जहाँ पनि ल्याउन पाइयो क्या होइन।
कहाँ त्यो सुन्नु न, त्यो छ नि, होइन छ नि त्यो। अनि त्यो नसा नसामा हुन्छ नि त सर, मैले भन्नु खोजेँ।
हो देशप्रेमको भावना अघि हामीले हर्कलाई पनि सम्झ्यौँ नि त बिचमा होइन, किन सम्झ्यौँ त भने हर्क धेरै चाहिँ शिक्षित भएर अथवा हर्कले चाहिँ ठुलै चाहिँ उथल पुथल ल्याएर होइन, एउटा श्रमको सम्मान गरेर संस्कृतिको सम्मान गर्ने र चाहिँ एउटा चाहिँ अर्ग्यानिक नेता जसले चाहिँ धरानलाई नमुना बनाए। अहिले एउटा झोलङ्गे पुल भने नमुना उहाँलाई सरकारमा पठाइदियो भए त त्यस्ता झोलङ्गे पुल त होइन महिनाको चाहिँ त्यो एउटा एक महिनामा पनि लागेन क्यारे एउटा पुल बनाउन होइन, 84 दिन 3 महिनामा बनायो नि, ल 100 दिनभित्रै एउटा होइन।
होइन, त्यो 80 84 दिन जस्तो लाग्यो।
हर्क साम्पाङ यदि चाहिँ देशको चाहिँ नेतृत्वमा थियो भने 77वटा जिल्लामा चाहिँ त्यो अभियान चलाइदिन्थ्यो नि त। झोलङ्गे पुलको त कहीँ अभाव हुँदैन थियो। जे छ स्रोत साधन भोलि पक्की पुल बनाउँदै गरौँला, अर्को 3 वर्ष 5 वर्ष 2 वर्ष 5 वर्षभित्र बनाउला नि, भ्याइएन भने के दिँदैन, अर्को 10 वर्षभित्रमा त नेपाल बन्ने भयो त।
अर्को 10 वर्षमा गरौँ।
हर्क साम्पाङको चाहिँ
शैलीमा जाँदा
शैलीमा जाँदा त 10 वर्षमा त देश बन्ने भयो, कृषिमा नि उन्नति बन्ने भयो, शिक्षामा स्वास्थ्यमा सबै उनले विचारहरू दिइरहेछन्। तर के छ भन्दाखेरि उहाँको पनि अहिले अब त्यो दम पुगिसकेको छैन, बल पुगिसकेको छैन। अब कति 5 सिट छ क्यारे होइन, 6 सिट, तर त्यो 6 सिट चाहिँ होइन भोलि गएर चाहिँ 160 सिट नबन्ला भन्ने के छ र होइन।
7 6 सिट। समय
रासोपाको 21 सिट चाहिँ 184 बन्यो भने भोलि राम्रो प्रतिपक्षको भूमिका, प्रतिपक्षमा टेस्टेड हुँदाखेरि प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो नि त।
हो त, हो त। अहिले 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 उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
त्यसकारण मैले चाहिँ अहिले म चाहिँ हर्क साम्पाङलाई चाहिँ 10 वर्ष पछाडि त उहाँको चाहिँ धेरै नै होइन भोलि सत्तामा अथवा त्यो उहाँको पोलिसी नै उहाँ नभए पनि इम्प्लिमेन्ट होला, नभए पनि 5 वर्ष पछाडि उहाँले चाहिँ यदि यो सरकारले राम्रो छाँटकाट ल्याएन र राम्रो बाटो चाहिँ हिँडेन भने विकल्प खोज्दाखेरि हर्क साम्पाङ अथवा कुलमान घिसिङ जस्ता मान्छे अथवा त्योभन्दा पनि नयाँ पार्टीहरू, नयाँ युवाहरू, नयाँ विचार बोकेका होइन नयाँ पुस्ताहरू नआउलान् भन्न सकिँदैन। अब त्यस कारणले यो सरकारलाई के छ भने गल्ती गर्ने छुट छैन, ब्लन्डर गर्ने छुट छैन होइन। यो सरकारले अघि तपाईँले भने जस्तो अर्थमन्त्री आए, नाम चाहिँ स्वर्णिम छ होइन, फेरि रवि लामिछानेले रासोपाको सभापतिले त चुनावभन्दा अगाडि नैदेखि डाक्टर साहब होइन यो के अरे बजेट चाहिँ लेख्न थाल्नुहोस् भनेर भनेको।
बजेट लेख्न थाल्नुहोस् भने।
मैले पनि के अपेक्षा गरेको थिएँ भने नेपाल भनेको कृषि प्रधान देश हो होइन। पहिलो कुरो स्वरोजगारको कुरा गर्दा, रोजगारीको कुरा गर्दा होइन, कृषि त नेपालको चाहिँ हिमाल पहाड तराई सबै ठाउँमा हुन्छ, मेरुदण्ड हो।
मेरुदण्ड हो क्या, मेरुदण्ड हो।
अथवा हाम्रो चाहिँ खाद्य सुन्नु न, खाद्यमा आत्मनिर्भर हुने भनिसकेपछि त रोजगारीको सम्भावना पनि त्यही धेर छ।
तर उहाँहरू डिजिटल सिटी बनाउने अरे नि त नेपाललाई।
तत्कालै गर्दाखेरि उहाँले के ल्याइदिनु भयो भन्दा हामीले सुझाव पनि दिएका थियौँ, कृषिविदहरूले पनि सुझाव दिएका थियौँ, कृषिमा चाहिँ अलिकति कृषि क्रान्ति नै अथवा कृषिमा नयाँ चाहिँ एउटा पोलिसी नीति आउँछ भनेर सबै आशावादी थिए।
नेपाललाई डिजिटल सिटी बनाउने अरे क्या सर?
उहाँले के गरिदिनु भयो, जसले 2 करोड रुपियाँ लगानी गरेर कृषि चाहिँ गर्छ उसलाई 40% अनुदान भनेपछि 80 लाख।
त्यो भनेको 80 लाख जस्तो अनुदान पाउने।
तपाईँ मिडियाकर्मी हुनुहुन्छ, म कानुन व्यवसायी छु, तपाईँ हामी जस्तो 2-4 जना मिलेर 20-40 लाख रुपियाँ जम्मा गरेर होइन, 10-10 लाख जम्मा गरेर 20-40 लाख रुपियाँ भने बाँकी त 1-1.5 करोड त बैङ्कले दिन्छ। 2 करोड लगानी गरेर लगानी सुरु गर्ने एउटा कृषि कम्पनी, अनि यो सरकारले चाहिँ 80 लाख त फोकट्टेमा दिइहाल्छ, तिर्नै परेन अनुदान होइन, त्यो अनुदान लिने अनि त्यो कृषि कम्पनी बेचिदिए पनि भयो त, नाफैमा गयो त।
80 लाख दिन्छ, दिने भयो, तिर्नै परेन।
अनि त्यो गाउँमा एउटा भैँसी किन्न नसक्ने मान्छे, 1 लाखको भैँसी किन्न नसक्ने, 50,000को गाई किन्न नसक्ने होइन, अनि बिउ बिजन र चाहिँ मल चाहिँ 50,000 चाहिँ सिजनमा किन्न नसक्ने होइन, किसानहरूलाई खोइ अनुदान, खोइ नीति, अथवा त्यो पनि परेन। नेपाली जनताले श्रम गर्छन्, उत्पादन गर्छन्, तिम्रो उत्पादन हामी किनिदिन्छौँ। डिडिसीले दुध किनिदिए जस्तो तिम्रो मूल्य, दालको मूल्य यति, चामलको मूल्य यति, स्याउको मूल्य यति, सुन्तलाको मूल्य यति, गुन्द्रुकको मूल्य यति, अचारको मूल्य यति तोकिदेऊ, सागको सिस्नोको यति, पाउको यति, किलोको यति, त्यो राज्यले किनिदेऊ न, किनिदेऊ, सङ्कलन गर, वितरण गर।
उहाँ नेपाल
कमसे कम एउटा के आउनु पर्थ्यो मेरो कम्तीमा यो सरकारलाई अझै पनि यो वर्ष नभए अर्को वर्ष हाल, अहिले सकेनौ, जानेनौ, बुझेनौ, अर्को वर्षको बजेटमा चाहिँ हाल, किन भन्दा यो 5 वर्ष सरकार चलाउँछु भनेर आएको। यो सबै चाहिँ यो 753वटा चाहिँ स्थानीय निकाय छ एउटा, केही नभने 753वटा कृषि उपज सङ्कलन गर्नको लागि कोल्ड स्टोर बनाइदिए भएन? 1 करोड, 2 करोड, 5 करोड कति खर्च लाग्छ भने यहाँ चाहिँ बजेट चाहिँ कहाँ हालेको छ? बजेट चाहिँ उहाँ चाहिँ सक्नको लागि अहिले उहाँ पिचमाथि चाहिँ ढलान गरेको फोटोहरू तपाईँको मिडियामा आइरहेको थियो।
छ त, छ त, छ त।
बजेट कसरी सिद्ध्याउने? बजेट खर्च नभएर बसेका छन्। अनि कृषि प्रधान देश, कृषकको लागि अथवा गाउँको हरेक किसानलाई 1 लाख रुपियाँ चाहिँ नागरिकता देखाएर चाहिँ ऋण देऊ न, त्यसको अभिलेख त सरकारसँग हुन्छ। भोलि सरकारसँग सिफारिस लिनुपर्छ, पासपोर्ट बनाउनुपर्छ, नागरिकता बनाउनुपर्छ, बिहा दर्ता गर्नुपर्छ, जन्म दर्ता गर्नुपर्छ। त्यो किसानले 1 लाख रुपियाँ बिना धितो ऋण देऊ, सहुलियतपूर्ण ऋण देऊ, उसको कृषि उपज किनिदेऊ, सङ्कलन गर, वितरण गरिदेऊ। आखिरी विदेशबाट आयात गर्नु नि परेन। राम्रा उत्पादनहरू विदेशमा निर्यात गर। नभए पनि नेपालमा कृषि प्रधान देशमा खाद्य कृषि उपज त खाने चिज त कम्तीमा दाल भात तरकारी त नेपालमा आत्मनिर्भर बनाउनु पर्यो नि त। फलफुल विदेशबाट ल्याउने होइन नि, माछा मासु ल्याउने होइन नि।
यहाँ नेपाली किसानले उत्पादन गरेको चिया त निर्यातमा रोक लगाइसक्यो भारत विदेशीहरूले। तपाईँ
त्यही भएर मैले के भन्न खोजेको भने कृषि नीति यो सरकारले उचित रूपमा सम्बोधन गर्न सकेन।
आशा गर्नुहुन्छ तपाईँ यी यस्ता सरकारहरूले गर्छन् भनेर?
अर्कोतिर हेर्नुहोस्, अहिले सेयर बजार कहाँ पुग्यो
सेयर बजारको कुरा गर्नुहोस् नछोड्नुहोस् न।
होइन? 5 खर्बको कुरा आइरहेको छ होइन? 5 खर्ब भनेको कति हो? 1/4 बजेट होइन?
हो नि,
त्यो जनतालाई 5 खर्ब जुन नोक्सान भएको छ नि, त्यो त राज्यको पनि नोक्सानी हो नि।
हो त।
आज चाहिँ सुन्नु न, होइन,
फेरि अक्सफोर्डमा पढेर आएको अर्थमन्त्री हुन् नि त, अर्थविज्ञ हुन् नि त उनी त, योजना आयोगको उपाध्यक्ष समेत भएका हुन् उनी।
आज 1 करोडको सेयर हुने मान्छे त होइन 30-40 लाख घाटामा छ
कहाँ 30 साल 30-40 लाखले कहाँ मान्छ र?
होइन?
मान्दैन नि।
30-40 लाख घाटामा भयो, साउन्ड पनि त छ, जिरो त भएको होइन, अथवा घाटा भयो नि त। सिँगै देशमा सेयर बजार भनेको के हो? अर्थतन्त्रको चाहिँ सूचक होइन, सूचक होइन।
मेरुदण्ड हो, सूचक हो।
सेयर बजार खस्किनु भनेको अर्थतन्त्र खस्किनु हो।
हो,
आज चाहिँ के बैङ्कमा पैसा मात्रै थुपायो, बैङ्कमा पैसा थुप्रिएको छ, त्यसको उपयोग भएको छ? यहाँ ऋण लिने मान्छे छैन, व्यवसाय गर्ने मान्छे छैन, उद्योग धन्दा गर्ने व्यक्ति छैन।
ब्याङ्कमा पैसा हो त, हो त, हो त।
त्यो किन नभएको भन्दा राज्यले चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय गर्नको लागि वातावरण दिएको छैन, त्यो दिएको छैन, त्यो सुरक्षा दिएको छैन, त्यो नीति दिएको छैन।
जलाइदिइहाल्छ, जलाइदिइहाल्छ।
अनि करमा राज्य चलाउनु छ, तलब भत्ता खानु छ, गाडी चल्नु छ भनेर जनतामाथि करमाथि कर छ भने शिक्षामा कर, स्वास्थ्यमा कर।
हस् सर।
राज्यको नीति त शिक्षा स्वास्थ्य त निःशुल्क हुनु पर्यो।
आजको बसाइलाई हामी यता बिट मार्दै गर्दाखेरि अन्तिममा जाँदा जाँदै भिडियो निकै लामो भयो कि, त्यही भएर मैले अन्त गर्न चाहेँ। अर्को बसाइमा बस्छौँ। जाँदा जाँदै तपाईँले सरकारलाई वा हर्क साम्पाङलाई दिने सुझाव केही छ दुई शब्दमा?
मैले यो सरकारलाई, नयाँ पार्टी छ, नयाँ युवाहरूको सरकार छ, नयाँ व्यक्तिहरू छन्, यो सरकारले अत्यन्तै संयमित भएर कुन कुन विज्ञको सल्लाह लिनुपर्छ, ब्युरोक्रेसीको कुन सहयोग लिएर संयमित भएर विधिको शासन, कानुनको शासन, विधि प्रक्रियाबाट सफल हुनु पर्यो। असफल हुने छुटै छैन।
यो सरकारलाई।
प्रतिपक्ष हर्क साम्पाङलाई पनि के भन्दाखेरि एकहोरो विरोध होइन, प्रत्येक कुरामा विरोध होइन, टाङ लडाउने पनि होइन। सही कामलाई समर्थन गर्ने र गलत कामलाई गलत भनेर प्रतिपक्ष रूपमा सफल प्रतिपक्ष बन्नु पर्यो, ताकि भोलि यो सरकार असफल हुँदाखेरि अरू खोज्नु नपरोस्, हर्क साम्पाङ यहाँ छ है सत्ता चलाउन, कुलमान घिसिङ जस्ता मान्छेहरू छन्, अरू युवाहरू छन्, उहाँ चाहिँ सही ठाउँमा हुनुभयो भने त नेपाली जनताले त जुरुक्कै अहिले बालेनलाई बोकेर अगली बार बालेन सरकार भने त अगली बार
हर्क सरकार
हर्कवाद भन्दै भने के हुन्छ? यो त वादै छ, व्यक्ति होइन नि त। हर्क साम्पाङ फेरि व्यक्ति मात्रै होइन नि वाद आइसक्यो नि त।
त, वाद आइसक्यो,
हर्कवाद, हर्क साम्पाङको वादलाई प्रयोग गर्ने, हर्कलाई चाहिँ सत्तामा पुर्याउने, चाहे उहाँ प्रधानमन्त्री बनुन् अथवा पार्टी नेता बसेर चाहिँ होइन देश हाँकुन्, भोलि हर्क साम्पाङको जिम्मेवारी आउन सक्छ। त्यसको लागि चाहिँ जिम्मेवार प्रतिपक्ष, सकारात्मक प्रतिपक्ष भएर प्रतिपक्षको रूपमा सफल हुनु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
नमस्कार। धन्यवाद, नमस्कार।